तोरीको सिजन छ, तोरी फुल्या छ। अब पैँको सिजनमा पैँ हुन्छ। मौरीको चरण छ सर यसमा। अहिलेसम्म चाहिँ खास बेच्नको लागि समस्या छैन सर, घरमा भनेकोलाई माग थाम्नै सकेको छैन।
यस्तो माग छ
हजुर, हाम्रो चाहिँ एक घरमा राम्रो भइदियो भने पाँच माना निक्लन्छ एउटा घरमा, 5-6 माना। लगभग मेरो मौरी बेच्ने यसो उसो गर्दा वर्षको 10-12 लाखको कारोबार मेरो हुन्छ। खर्च खासै हुँदैन नि सर, यसमा खर्च छैन। यो घर तयार गर्दाखेरि लगभग चाहिँ 4200 चाहिँ खर्च भयो सर, एउटा घर, एउटा स्ट्यान्डलाई मात्रै।
एउटालाई।
घर खर्च चलाउन सकेको छ, बाबुहरू पढाउन सकेको छ, राम्रो छ सर। यसमा म एकदम सन्तुष्ट छु। त भैँसीलाई तपाईँले चाहिँ कुँडो दिँदाखेरि चाहिँ दुधा चाहिँ ल कुँडो दियो भन्नु त मिलेन नि सर। व्यवसाय गरेपछि आफू एक दिन टिक्ने कि सधैँ टिक्ने, आफ्नो व्यापार आफूले गर्ने हो।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुडाथोकी। यति बेला कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 को लुम्लेमा आइपुगेको छु र यो ठाउँमा विगत 7 वर्षदेखि सञ्चालनमा रहेको सोनिया मौरी फार्मको भ्रमण गर्दैछु। यो फार्ममा अहिले 79 घार मौरी रहेको छ। विशेष गरेर यो एपिक सेरेना जातको मौरी यहाँनिर पालिएको छ। फार्मका सञ्चालक हुनुहुन्छ लक्ष्मण देवकोटा। उहाँले यो मौरी पालन व्यवसाय गर्दै गर्दाखेरिको आफ्नो अनुभव आजको यो कार्यक्रममा राख्नुहुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते सर। हजुर सर, आरामै।
कस्तो रह्यो यो 7 वर्षको अनुभव मौरी पालनमा समग्रमा?
मलाई मौरीमा एकदम सन्तुष्ट छु सर। 7 वर्ष गऱ्यो, अब यसैमा चाहिँ जीविकोपार्जन गरिरहेको छ।
7 वर्ष अगाडिको तपाईँको यात्रा बताउनुहोस्,
म 7 वर्ष अगाडि विदेशतिर थिएँ सर। पहिला इन्डिया गइयो, मलेसिया गइयो, अनि आएर मौरी पालनमा लागियो।
कस्तो भयो त विदेशको बसाइ चाहिँ?
विदेशको बसाइ अब त्यति फलदायक भएन भनौँ, अब नभएर नै आएर नेपालमा फेरि केही गर्नुपर्छ भनेर लाएर म मौरी पालनतिर लागेँ।
विदेशमा के के काम गर्नुभयो?
हजुर, अब विदेशमा यो काम भन्ने भएन सर, सबै काम गरियो, अब सबै खालि गरियो।
सबै खाले। बढी चाहिँ कुन देशमा बिताउनु भयो तपाईँले?
मैले बढी इन्डियामा, मलेसियामा 5 साल बिताइयो, म इन्डियामा चाहिँ 11 साल बिताइयो।
अरू बाँकी? नेपाल कहिले आउनुभयो?
नेपाल आएको 3 वर्ष पछाडि मौरी पालन सुरु गरेँ मैले।
ए 3 वर्ष चाहिँ के गर्नुभयो नेपाल आइसकेपछि?
नेपाल आए पछाडि अब दोकान गर्ने लाएर सानो सानो इलेक्ट्रोनिक दोकान गरियो, त्यहाँबाट त्यसबाट नभए पछाडि अनि मौरीतिर लाग्यो सर, कृषितिर लाग्यो। अनि
मौरी पाल्नुपर्छ भन्ने त्यो सोच चाहिँ तपाईँमा कसरी आयो त?
त्यो पहिला बुवाको पालादेखि नै 1-2 घार मौरी घरमा भइराखेको भएर त्यसैलाई अब व्यवसाय तरिकाले पाल्दा नि हुँदो रहेछ, अब दुनियाँ युट्युबहरूमा हेर्दाखेरि हुँदो रहेछ भन्ने चाहिँ लागेर म त्यसरी मौरी पालनतिर लागेको सर।
कसैको देखेर अथवा कसैले तपाईँलाई आएर भनिदिएर गरेको होइन?
खासै त्यस्तो अर्कोले यो गर्नुपर्छ भनेर होइन सर, आफ्नै मनबाट चाहिँ यो भएर सुरु गरेँ मैले।
भनेको युट्युबहरूमा काहीँ टिभीहरूमा चाहिँ देखिएको थियो।
हजुर, युट्युबहरू हजुर।
अनि कति घारबाट सुरु भयो त?
मैले पहिला सुरुमा त 2-3 घार ल्याएको सर, त्यहाँबाट अनि त्यहीबाट बढाउने थप्ने गर्दा गर्दै अनि अहिले यहाँसम्म पुग्यो।
कति घारसम्म पाल्नुभयो?
मेरो 110 घारसम्म भयो
यो 79 छ अहिले, बिचमा बेच्नुभयो।
अहिले। हजुर, हाम्रो अब भरै हुँदैन सर, अब हाम्रो त्यस्तै उ भयो भने अब कहिले त 10-15 घार मात्रै नै रहन्छ बेचेको बेलामा पऱ्यो भने। अब फुटाल्ने सिजन पऱ्यो भने अब तपाईँको फागुनको अन्तिमतिर आउनु भने हामीसँग 100-150 घार हुन्छ।
अनि यो गाउँमा चाहिँ मौरी पालनको अवस्था कस्तो छ समग्रमा?
राम्रो छ सर यहाँनिर मान्छे अब व्यवसाय तरिकाले पाल्ने त धेरै छैनन् सर, तर फाटाफुट्टा चाहिँ धेरैको घरमा छन् मौरीहरू।
सबैभन्दा धेरै मौरी हुने चाहिँ तपाईँ नै हो यहाँ वडाभरिमै।
हजुर हजुर, वडाभरिमै सबभन्दा धेरै हुने मेरै हो।
अझै बढाउने भन्ने सोच पनि छ कि के छ?
होइन, अब बढाउनको लागि तल जग्गा पनि हेरिरहेको छु, अब 300 200-300 घार बनाउने विचारमा छु सर।
तपाईँको कता कता छ यो घारहरू चाहिँ? एउटा चाहिँ तपाईँको यो जन्मघरमै हामी यति बेला छौँ, यहाँ कार्यक्रम बनाउँदैछौँ, धेरैजसो घार चाहिँ यहीँ देखिराखेका छौँ होइन?
हजुर, अब एउटा अलिकति यतापट्टि पनि छ, 3 ठाउँमा छ सर मेरो मौरीहरू अहिले।
कति कति कता कता छन् घारको सङ्ख्याको हिसाबले हेर्दाखेरि?
घारको सङ्ख्याले हेर्दा यहाँनिर भयो, तल अहिले तल हाइवेमा, अब हाइवेमा छन् अलिकति, तल चाहिँ 24 घार छ, 24 घार छ।
कति घार छ त्यहाँ?
अरू यता बारीमा राखेको छु ट्रायल गर्नलाई, अब त्यहाँ बारीमा कस्तो हुन्छ भनेर विचार गर्दैछु सर। कुन एरियामा चाहिँ मौरी राम्रो हुन्छ भनेर त्यही एरियातिर उ गर्दैछु मैले।
सबैभन्दा धेरै चाहिँ यहीँ छ तपाईँ।
हजुर, अहिले यहाँ चाहिँ 49 घार छ।
यो तपाईँको जन्मेकै घर भएकै ठाउँ, यहाँ अहिले मान्छे बस्नुहुन्छ भन्दा यहाँ मौरी मात्रै बस्छ।
हजुर, मेरो जन्मथलो। हजुर, अहिले बसिँदैन सर, मौरी मात्र बस्छ। अब बेलुका चाहिँ अब केही समस्या आयो भने आएर बसिन्छ मान्छे पनि। अब केही पूजा श्राद्ध अब हामीहरूको अब यस्ता यस्तै कार्यक्रमहरू हुँदा घरमै गरिन्छ, पछि बन्दैछ सर।
अनि मौरीको लागि चाहिँ वास्तवमा यो कतिको उपयुक्त ठाउँ हो त?
मौरीको लागि यो राम्रो छ सर, चरण चाहिँ राम्रो छ हाम्रो यो ठाउँमा।
के छ चरण?
चरण तपाईँको सिजन पछिको हुन्छ सर। यहाँ यहीँनिर भन्ने अब जस्तो चितवनतिरको यो मात्रै भनेर यसको मह भन्ने हुँदैन, हाम्रोमा सबै हुन्छ। अब अहिले यो बेला भनेको तोरीको सिजन छ, तोरी फुल्या छ। अब पैँको सिजनमा पैँ हुन्छ। मौरीको चरण छ सर यसमा।
जङ्गलहरू कतिको छ?
जङ्गल त छ सर, अब यो सबै जङ्गलै हो। अब यहाँ पछाडि पनि जङ्गल छ, अब यतापट्टि पनि जङ्गलै छ, चारैतिर जङ्गल भयो, बेसी भयो, खेत भयो, बारी, अब बारीमा पुरा तोरी हुन्छ।
भनेपछि यो मौरी पालनको लागि चाहिँ एकदमै राम्रो ठाउँ हो।
हजुर राम्रो छ।
तपाईँको मह चाहिँ यही मह भन्ने होइन, मिक्स मह हो त्यो।
हाम्रो मिक्स हुन्छ सर। हाम्रो यो मह हो, अब चाहिँ जस्तो चिउरीको मह भन्छ, तोरीको भन्छ, तर हामी त्यसरी भन्न सक्दैनौँ।
कसैले चिउरीको भन्छन्, तोरीको भन्छन्।
अब अहिलेको मह भनेको अब बल्ल तोरीको र पैमको दुई पालको मुक्सिरको र अहिलेको चाहिँ पैमको मुक्सिरको मह चाहिँ यो पैमको भन्न सकिन्छ र अहिले अब फागुनमा निकालियो भने यो चाहिँ तोरीको भन्न सकिन्छ। अहिले पछिको मह हाम्रो मिक्सै हुन्छ। अब मौरी त सबै जात फुलमा चर्या हुन्छ, त्यसले गर्दा हामीले मह बेच्दा पनि हामी यसको मह भनेर भन्न सक्दैनौँ,
मिक्स मह भनेर बेच्नुहुन्छ।
मिक्सै मह। हजुर
अनि बेच्नको लागि चाहिँ कसरी वातावरण बनाइरहनु भएको छ? आफै जानुहुन्छ कि घरमै आउनुहुन्छ कि ग्राहकहरू?
अहिलेसम्म चाहिँ खास बेच्नको लागि समस्या छैन सर। घरमा भनेकोलाई माग थाम्नै सकेको छैन।
यस्तो माग छ,
हजुर
धेरै माग छ।
माग धेरै हुन्छ तर भनेकोलाई पुऱ्याउनै सकिँदैन।
कति उत्पादन हुन्छ मह तपाईँको एक वर्षको हिसाब हेर्दाखेरि चाहिँ?
हाम्रो चाहिँ एक घरमा राम्रो भइदियो भने पाँच माना निक्लन्छ एउटा घरमा, 5-6 माना। त्यो तरिकाले गर्दाखेरि अब हाम्रो यो ठाउँमा कस्तो हुन्छ भने अब यो सबै फुलमा भर पर्ने चिज भयो यो। हाम्रो अब जाडो धेरै हुने बित्तिकै तोरीको मह निक्लिँदैन पनि, अब जाडोमा मौरीले काम गर्दैन, अनि त्यसले गर्दाखेरि हाम्रो राम्रो हुन्छ सर। यसमा चाहिँ मौरी मह बेच्नलाई अझसम्म समस्या भएको छैन।
तपाईँको न्यूनतम चाहिँ कति उत्पादन हुन्छ र बढीमा कति हुन्छ मह चाहिँ?
ठ्याक्कै ए टु जेड यति नै भनेर हिसाब त गरिरहेको छैन सर।
केजीका हिसाबले यति हाम्रो निक्लियो यो महिना अथवा यो वर्ष भन्ने त्यस्तो केही रेकर्ड राख्नु भएको छैन?
त्यस्तो रेकर्डहरू त अब हेर्नै पर्छ सर। त्यो सबै हेर्दाखेरि ल अब मेरो मौरी बेच्ने यसो उसो गर्दा वर्षको 10-12 लाखको कारोबार मेरो हुन्छ।
10-12 लाख चाहिँ आम्दानी नै गर्नुहुन्छ तपाईँले।
हजुर हजुर त्यति हुन्छ सर।
त्यसबाट खर्च कटाएर कति जति नाफा निकाल्नुहुन्छ?
खर्च खासै हुँदैन नि सर, यसमा खर्च छैन, खर्चै छैन सर।
खर्चै छैन, त्यही घारमा अलिकति भयो अलिकति।
अहिले त्यही घार किन्दाखेरि अलिकति खर्च भयो, नत्र अरू खर्चै छैन नि त्यसमा।
अनि मौरीको व्यवस्थापन चाहिँ कसरी गर्नुभयो?
मौरीको व्यवस्थापन त अब उही
यो कहाँबाट ल्याउनु भयो सुरुमा? यो घारसहित ल्याउनु भयो कि मौरी आफै समातेर ल्याउनु भयो कि?
पहिला मेरो कहानी यो गहिरो छ सर। यो म पहिला सुरुमा मौरी पालन गरेर गर्दा मैले लगभग 6-7 घार चाहिँ एक घार दुई घार गर्दा किन्दै ल्याएँ। जति ल्याउँछु भाग्छन्, जति ल्याउँछु भाग्छन्। अरूले भन्थे मौरी हुँदैन, चिसो हुन्छ हुँदैन, किन हुँदैन लाग्यो। पछाडि तपाईँको पछाडि चाहिँ उही लास्टमा ए मुढाका घारका मौरीहरू राखेर त्यहाँबाट सुरुवात भएको मेरो। किन्नलाई मैले पहिला किनेर ल्याएँ, लगभग 10 घार जति किनेर फाटाफुटाहरू व्यवसाय तरिकाले किने कि अब 1-2 घार ल्याउने, त्यो भाग्छ फेरि ल्याउने।
भनेको तपाईँले त्यही मुढे घारकै मौरीलाई चाहिँ हुल छुट्याउँदै बनाएको हो?
पहिला मुढे घारका मौरी किनेर ल्याएँ, अनि यसमा राखेँ।
ए, किनेर ल्याउनु
यो घारहरू खाली भएको थियो मसँग, लगभग 8वटा घार खाली भइसकेको थिएँ। त्यही घारमा त्यो मुढे घारको राखेँ, त्यहीँबाट नि विभाजन गर्दा गर्दै गएको सर म अहिले।
भयो, यो हुल छुट्याउँदै विभाजन गर्दै।
हजुर
अनि यो हुल छुट्टिएर भाग्ने जाने भन्ने चाहिँ कतिको हुँदो रहेछ मौरीमा?
यो त नहेरे त सिजन अनुसार त फुट्छ सर, यो हेर्नु पऱ्यो अब त्यसलाई। अब मैले चाहिँ प्रायः मौरीमा अब मेरो अरू केही नभएको म यसैमा हुन्छु, म घार चेक गरिरहेको हुन्छु, तर त्यसरी हुल छुटेर भाग्न चाहिँ पाउँदैन। भाग्न लाग्यो भने हामी पहिल्यै फुटाल्छौँ।
थाहा हुन्छ।
हजुर हेरे पछाडि थाहा हुन्छ सर त्यो त।
अनि केही समस्याहरू चुनौतीहरू त्यस्तो फेस गर्नु पर्यो यो 7 वर्षमा?
चुनौतीहरू त यस्तो हुन्छ नि सर, अब मौरी भाग्ने बेला भाग्छ कहिले, अब यो यसरी छ भनेर भनौँ, त्यसले भाग्न खोज्छ, तिनीलाई दुख्नु पऱ्यो, छोप्नु पऱ्यो, अब कहाँ गएर यो गर्छ हेर्नु पऱ्यो, अब छोपेर ल्याउनु पऱ्यो, अब टोक्छ, हरेक किसिम हुन्छ। चुनौती पनि अब छँदै छैन भन्नु त भएन। अब तपाईँको पानी पऱ्यो भने यिनीहरूलाई खानेकुरा केही भएन भने अब तिनीलाई खाना पनि दिनु पऱ्यो। अब पानी पर्दा बालिँदाखेरि चिबे चराहरू अब जेठ असारमा अरिङ्गलले आक्रमण गर्छ, त्यो बेला अरिङ्गलहरू मार्नु पऱ्यो, पासो थाप्नु पऱ्यो, हरेक किसिम गर्नुपर्छ। चुनौती पनि छ, गर्दै नगरी त आउँदैन।
कसरी थाप्नुहुन्छ पासो
पासो हामीले चाहिँ डब्बाको पासो बनाएर थाप्छौँ सर। त्यो अरिङ्गलको लागि डब्बामा चाहिँ डब्बाभित्र चाहिँ कुहिएको फलफुलहरू कुहिएको गनाउने अलिकति हल्का सेन्ट आउने चाहिँ फलफुलहरू चाहिँ डब्बाभित्र राख्ने र डब्बालाई अर्को डब्बा काटेर पासो बनाएर हामी त्यसमा गर्छौँ।
त्यो अरिङ्गालको लागि?
नभए त्यो दाउराले चाहिँ एउटा फट्टा जस्ताले हानेर मार्छौँ, हामी त्यो गर्छौँ सर।
अनि मलसाप्रोहरू आउँछ आउँदैन?
मलछाप्रो खासै अहिले बल्ल अस्ति एक पालो आयो, तर त्यो आउँदाखेरि एक पालो आयो, एउटा घरलाई हान्ने बित्तिकै अनि त्यहाँबाट भगाइयो भनौँ त्यसलाई, त्यहाँबाट फेरि आएको छैन।
अरिङ्गाल मलसाप्रो बाहेक अरू केहीबाट समस्या चुनौती त्यस्तो फेस गर्नुभयो?
अरू त्यस्तो केही छैन सर अहिलेसम्म, त्यस्तो त्योसँग यस्तो भयो भन्नु चाहिँ छैन सर त्यस्तो।
जस तपाईँले सुरक्षित तरिकाले मौरी पालन गर्नुभएको छ।
हजुर हजुर अब मेरो चाहिँ तपाईँको मलछाप्राले चाहिँ एउटा घर हान्ने बित्तिकै आउनु त अब त्यो यसरी बाँधेर मैले मलछाप्राले गुल्टाउन नसक्ने गरेर यसरी बाँधेर यस्तो गरेपछि गुल्टाउन पनि सक्दैन।
तपाईँको यहाँ?
यसरी म पहिला आफ्नो सुरक्षित कसरी हुन्छ म त्यसो गरेको भएर खास त्यति धेरै असर चाहिँ मलाई पारेको छैन सर।
फेरि तपाईँले यो मौरी राख्नको लागि चाहिँ मजाले यो मौरी घरै भनिदिँदा पनि फरक पर्दैन होला होइन? यिनीहरूको लागि यो स्ट्यान्डहरू बनाइदिनु भएको रहेछ, अलिक फरक पनि लाग्यो हामीलाई यो।
हजुर हजुर, मैले पहिला सुरुमा बनाएको स्ट्यान्ड अझ तल छ सर। अर्को पहिला सुरुमा मौरी अब कसैले नपालेको, धेरै नपाले, व्यवसाय तरिकाले पाल्नु त अब एक दुई घर पालेका, व्यवसाय तरिकाले नपालेको भएपछि हो मौरी म चोर्छन् भन्ने, कहिले म चोरेर खान्छन् भने पछाडि आफूलाई नै हो कि चोर्छन् कि त भन्ने लागेर मैले तल पहिला बनाएको स्ट्यान्ड अलि तलपट्टि छ, तल्ला गएर मान्छे छ, त्यो स्ट्यान्ड साँचो लाउने बनाएको थिएँ सर मैले पहिला सुरुमा स्टार्ट गर्दा।
ए
पछाडि अनि अब व्यवसाय गर्दै जाँदाखेरि अब जहाँ राख्ने एउटा हुँदा पो चोर्छन् त, व्यवसाय भएपछि त कसैले हात हाल्दो रहेनछ भन्ने भयो पछाडि अब अहिले हेर्नु अब बाहिरका इत्ला पुडो अब सबैमा छ, यस्तो बाहिर ओपनै राखेको छु।
एउटा घार राख्नको लागि यो स्ट्यान्ड बनाउँदाखेरि सबै तयारी गर्दा कति जति खर्च हुँदो रहेछ
यो घर तयार गर्दाखेरि लगभग चाहिँ 4200 चाहिँ खर्च भयो सर एउटा घर, एउटा स्ट्यान्डलाई मात्रै।
एउटालाई? यस्ता स्ट्यान्ड कतिवटा छ तपाईँसँग?
मसँग अहिले यस्ता स्ट्यान्ड चाहिँ 55वटा छ।
55वटा छ।
हजुर
केही लामो खालको छ, कोही सिङ्गलवाला भयो होइन?
हजुर, यो खाले मात्रै 55वटा छ। अरू स्ट्यान्डहरू त अब यस्ता लामाहरू त धेरै नै छ, कोही अब यो सानो खाले नि छन्। मसँग 3-4 थरी स्ट्यान्डहरू छ सर।
जम्मा लगानी चाहिँ तपाईँको कति पुग्यो अहिलेसम्म मौरी पालनको लागि?
मेरो खासै लगानी नै भन्नुपर्दा त ए टु जेड लगानी त जोडिएको छैन सर, त्यस्तै हाराहारीमा गर्न 12-15 त पुगेको छ होला सर।
लगानी त उठिसक्यो नि तपाईँको होइन?
लगानी त उठ्यो सर, लगानी त पहिल्यै उठिसक्यो सर,
पहिल्यै उठिसक्यो। अहिले तपाईँको जति आम्दानी हुन्छ यो सबै नाफा हो, यसलाई कामदार पनि राख्न पर्दैन होइन?
सबै नाफामा सर अहिले। केही परेको छैन अहिलेसम्म, आफै हानिएको छ।
कति आनन्दले यो चाहिँ एउटा आम्दानीको स्रोत बन्न सक्ने रहेछ गर्दाखेरि चाहिँ।
हजुर हजुर, गर्नु पऱ्यो, खट्नु पऱ्यो अब यसमा नि।
तपाईँलाई अनि पहिल्यै म विदेशतिर भौतारिनुभन्दा यसरी चाहिँ गाउँ आएर पहिल्यै यस्तो गरिदिएको भएदेखि आज कहाँ पुग्थ्यो होला भन्ने त्यस्तो कतै कतै कौतूहलता अथवा जिज्ञासाहरू पछुतो लाग्ने त्यस्तो पनि भयो?
धेरै हुन्छ सर, त्यो धेरै हुन्छ, त्यो धेरै हुन्छ। अब पहिला सुरुमा चाहिँ केही गर्ने विदेश गए जितिन्छ भने स्कुल पढ्दा पढ्दै हिँड्यो, पढाइ पनि धेरै पुरा गरेर अब चाहिँ 5-6 क्लास पढ्नु भने पढाइ धेरै होइन सर मेरो। अहिले भन्नुपर्दा अब आफू लेख्ने भन्दा उही नेपाली साइन हान्ने हामी, अब पढाइ पनि भएन। अब पहिले सुरुमा नभए नि यसलाई फेरि पढाइ पनि नचाहिने चिज रहेछ, यसलाई पहिले गर्न पाएकै केही न केही अहिले त अलि हो यसले यति हुँदो रहेछ भन्ने हुन्छ।
विदेश जानुभन्दा मौरी पालेर गाउँमै बसेको भए आज आर्थिक रूपमा धेरै सुधार भइसक्ने रहेछ भन्ने लाग्छ तपाईँलाई?
मौरीमा हजुर धेरै अघि होइन थियो। ओहो हजुर हजुर,
अहिले यो 7 वर्षमा चाहिँ समग्रमा तपाईँको आर्थिक अवस्थामा चाहिँ कतिको सुधार आएको छ, कतिको मजबुत भएको छ?
धेरै सुधार आएको छ सर अहिले। यो अब मसँग त के थियो र, अब अहिले बाबुलाई नि अब एउटा छोरालाई बाहिर पठाउन नि अब यही मौरीबाटै सकियो। अब घर खर्च चलाउन सकिएको छ, बाबुहरू पढाउन सकिएको छ, राम्रो छ सर। यसमा म एकदम सन्तुष्ट छु।
बचत पनि राम्रै छ।
हजुर, बचत पनि ठिक छ।
भनेपछि अझै तपाईँले भने जस्तो 200-300 घार भयो भने त एकदमै धेरै हुनेवाला छ।
हजुर, धेरै हुनेवाला छ।
अनि मौरी बाहेक अरू पनि केही गर्नुहुन्छ साइडमा?
साइडमा खासै अब यसो अलिअलि तरकारी हो सर, खास तरकारी त्यति धेरै व्यवसाय तरकारी गरिने घरलाई खानेलाई गरिन्छ। एउटा सानो सानो फ्रेस हाउस छ, त्यति नै हो सर, अरू मेरो केही छैन।
फ्रेस हाउसमा चाहिँ के के राख्नुहुन्छ?
कुखुरा मासु मात्रै हो सर मेरो। सानो सानो गाउँघरको फ्रेस हाउस छ, धेरै चल्ने कुरै भएन, हल्का फुल्का अब त्यसै
तपाईँको मेन भनेको मौरी नै हो।
हो। मेरो मौरी नै हो सर।
कति समय दिनुपर्छ मौरीलाई दिनमा अथवा महिनामा? के छ यो टाइम टेबल, कसरी व्यवस्थापन गर्नुहुन्छ?
यो चाहिँ यस्तो हुन्छ सर, यो मौरीको यो चिजको यो उडेको यसको धुनै अलगै हो कि सर। मौरीको घारमा आएर मौरी सर निक्लिएको बेला हेऱ्यो भने त्यसमा ट्याम कति गयो भन्ने कुरो थाहा नै हुँदैन। कति टाइम भयो भन्ने कुरो अब मौरीको घरमा आएपछि यताको घरमा हेरेर यता भुरेर मौरी उड्या हुन्छ, हो के गरेछ भने अर्कोमा हेरेर टाइम त अब तपाईँको आएर टाइम दियो भने जति पनि टाइम गएको थाहा हुँदैन, नत्र अब नआइकन हुन्न भन्नु पनि छैन। हप्ता एक दिन चाहिँ हेर्नु पऱ्यो, हप्ताको एक दिन चाहिँ घार खोलेर अब यो घार कस्तो छ त, यसमा अब छाउरा बच्चा अब म सङ्कलन भइछ भएको छैन, तिनको अवस्थाभित्रको के छ, अब कुनै भित्र मैन पुतलीले रोग लाग्छ, रोगहरू लागेको लागेन त्यो त हेर्नु पऱ्यो नै। नत्र ऐपछि भनेको ट्याम त्यस्तो खास मौरीलाई ट्यामै दिनु पऱ्यो भन्नु पनि छैन, तर आफूले पेसा यही भए पछाडि मलाई चाहिँ जति बेला भयो भने खाली हुने बित्तिकै मौरीको घरमै जानु गएर बस्नु मन लाग्छ मलाई,
प्राय तपाईँले बिताउने समय भनेको मौरीसँगै हो।
मौरीकै घरमा सर। हजुर, एकदम आनन्द आउँछ सर, एकदम आनन्द।
आनन्द आउँछ, मजा लाग्छ तपाईँलाई।
यिनको धुनले गर्दा चाहिँ लट्ठ बनाउँछ क्या, कुनै टेन्सनै हुँदैन।
कतिको मेहनत गर्ने चिज रहेछ यो, तपाईँलाई केही यसले प्रेरणा दिएको छ?
यो त मिहिनेतको लागि त यसका बराबर हामीले गर्न सके त हामी धेरै हुन्थ्यौँ नि
मेहनत कसरी गर्नुपर्छ भन्ने चाहिँ मौरीबाट सिक्नुपर्छ होइन?
भने यसले सिकाउँछ। हजुर, यो सिक्नुपर्छ भन्ने जस्तो लाग्छ सर।
अनि यो मौसम परिवर्तन हुँदा त्यस्तो केही फरक देखाउँछन् यिनीहरूले? केही विशेषताहरू चेन्ज हुने?
अलिकति स्वभावहरू परिवर्तन हुने त्यस्तो केही?
स्वभावहरू त तपाईँको कस्तो भन्दा अब यिनीहरूले मजासँग अब यो मौसम चेन्ज हुने बेला र भित्र घारमा अलिकति खाना कमी मजासँग काम गरिराखेला यिनको घार खोल्ने यसो उसो गर्न लाग्ने टोक्ने आउँछन्, टोक्छन् अलिअलि, टोकानी सहनु पऱ्यो, नत्र ऐपछि भनेको उनीहरूलाई खास त्यस्तो बाहिर चरन कतिको छ भन्ने कुरो यिनीहरूको बाहिर यहीँबाट हेर्दै थाहा हुन्छ कि बाहिर चरन पायो भने यिनीहरूले कुटोहरू पोलनहरू जम्मा गर्ने भयो, काम पनि मजासँग गरे हुन्छ, भित्र छाउरा बच्चा नै हुन्छन्। अब तपाईँको बाहिर खानेकुरा छैन भने भित्र छाउरा बच्चा कम हुने बित्तिकै काम अलिक कम गर्छन्।
अनि तपाईँसँग मुढे घारहरू पनि छ,
मुढे घार पनि 2-4 घार छन् सर मसँग,
खोपा घारहरू पनि छ? खोपीवाला छैन, आधुनिक मात्रै हो बढी चाहिँ।
खोपीवाला छैन सर मसँग अहिले, आधुनिक मात्रै। हजुर, मौरी घार चाहिँ कति 5वटा घरमा छ, मुढे घार 5वटा छ, अरू सबै आधुनिक घरमा छ।
कुन बेटर पाउनुभयो तपाईँले, आधुनिक कि मुढेमा? अब हुन त त्यो थोरै छ मुढे, तर पालनको हिसाबले हेर्दा कुन राम्रो?
मुढे थोरै छ सर। तपाईँको पालनको हिसाबमा हेर्दाखेरि यो घरमा चाहिँ तपाईँको किरा छाउरा बच्चा सबै बचाउन सकियो र म मात्रै निखर निकाल्न पाइयो।
आहा।
उसमा भनेको तपाईँको निचार्दाखेरि छाउराहरू निचारिने, कुट निचारिने, मौरी अलिकति नष्ट भयो जस्तो लाग्यो क्या त्यसमा। अब हामीले चाहिँ पोला काट्दाखेरि त अब त्यो छाउराहरू भएको त खेर जाने भयो मुढेमा त। अब यसमा त अब तपाईँको यो तल्लो स्टेपमा भनेको चाहिँ छाउरा बच्चा कुटहरू हुन्छ भने यसमा त म मात्रै हुने, उपल्लो स्टेपमा भनेको त तपाईँको छाउरा गच्छे र म गच्छे भनेपछि म गच्छेमा म बाहेक अरू हुँदैन, त्यसले गर्दा म पनि राम्रो हुने, त्यही भएर मलाई यसैमा ठिक लाग्यो। तर अब बाहिरबाट उडेर आएको मौरीहरू प्रायः चाहिँ यसमा भन्दा चाहिँ मुढे घारमा आउँछ।
धेरै किसानहरूसँग यो कुराकानी गर्ने क्रममा उहाँहरूले भन्नुहुन्छ कि मौरी पालनमा चाहिँ धेरै कुराहरू सिक्नुपर्ने हुँदो रहेछ, मौरी पाल्छु भनेर मात्रै नहुने रहेछ होइन, यसमा चाहिँ धेरै प्राविधिक कुराहरू जान्नुपर्छ, बुझ्नुपर्छ भन्ने खालको कुराहरू गर्नुहुन्छ।
हजुर, होइन यो गर्नलाई त अलिकति तालिम त चाहियो सर, तालिम र अनुभव नभइकन त अब मौरीको चाहिँ अब तपाईँको हेराइमै थाहा हुन्छ। अब उसले कसै पोलन बोकेन घार खोलेर हेर्न सकेन, अब ऊ भाग्ने ल उसमा छ कि त्यो त अब तालिम नगरिकन अलिकति ज्ञान नभइकन त मेसो पाइएन भने मौरी भागेर जान्छ, हेर्ने बाहेक अरू बिल्कुल त केही नै हुँदैन यसमा त। यसलाई हेर्न पऱ्यो, तालिम त अलिकति अलिकति ज्ञान त हुनु नै पर्छ, ज्ञान नभइकन यो सुरु गर्नु भनेको त फकडिया पैसा जानु हो सर।
अनि तपाईँले चाहिँ तालिम कसरी लिनुभयो? गर्दै जाँदा सिक्दै जानुभयो कि काहीँ?
मैले चाहिँ यस्तो सर, मेरो पहिला घरमा मौरी थियो, अब मौरीसँग चाहिँ खेल्नलाई म पहिल्यैबाट खेल्थेँ। घरमा फल्याकहरू ठोकेर बनाएको घरमा दुईवटा घरमा मौरी थियो पहिले पनि, त्यहीबाट म निकाल्ने र मौरीसँग त्यति डर थिएन। अनि जब एक फालो चाहिँ हामी आधारभूत तालिम चाहिँ मैले गाउँपालिका मार्फत लिएको, गाउँपालिकाबाट म 3 दिन तालिम ल्याएको थिएँ। त्यो तालिम त्यति बेला तालिम लिने बेला नि मसँग 7 घर मौरी थिए। त्यो मौरी भएको गएर त ल तालिम छ भने पछाडि वहाँ गएर म 3 दिन तालिम लिए पछाडि त्यहाँबाट अनि व्यवसाय माथि बढेको सर।
तालिममा चाहिँ के सिकाइदियो रहेछ बढी जसो?
त्यसमा त अब मौरीको जीवनचक्रै बारेमा आउने भयो। अब तपाईँको घारहरू चाहिँ के गर्ने, कसरी खाना दिने, यिनलाई दिने भनेको त तपाईँको ल्याउने बित्तिकै के गर्ने त यसलाई, अब ल्याएर मात्रै राखेर भने कस्तो ठाउँमा राख्ने, के खुवाउने, कसरी खुवाउने, यी आइडियाहरू सबै दिनुभयो। अब त्यही मार्फत जाँदै अब राम्रो हुँदै गयो भनौँ।
अनि तपाईँको मह काट्ने मुख्य सिजन चाहिँ
हाम्रो चाहिँ अब फागुनमा निकालिन्छ सर, अनि जेठमा निक्लिन्छ र हाम्रो मुक्सिरमा हो, तिनचोटि निकालिन्छ सर।
भनेको वर्षमा 3 चोटि काट्नुहुन्छ।
मुक्सिरमा त उस्तो पऱ्यो 2 पालि निकाल्छ मुक्सिरको महिना, 15 दिनमा फेरि भर्छ।
एकचोटि काट्दाखेरि कति निक्लन्छ
एउटा घरमा 5 माना 7, 5 माना 6 माना निक्लिन्छ सर एकैचोटिमा।
त्यो एकैचोटिमा? भनेपछि त वर्षमा त हेर्ने हो भने
तिन जम्मा त एउटा घरबाट 15 माना त केही नभएको निक्लिन्छ।
मानाको कसरी बेच्नुहुन्छ?
मैले अहिलेसम्म 1200 रुपियाँ मान बेचेको छु सर। किलोमा अब तपाईँको पोलै खोजेर लानुहुन्छ भने पोलै छ भन्नुहुन्छ भने निकालेर सिधै घरबाट निकालेर पोला चोखेर दिँदा 1500 रुपियाँ किलो। अब होइन हामीले मेसिनबाट झार्छु मैले, म त्योबाट रस चाहिँ डब्बामा भरेको लानुहुन्छ भने मानाको 1200, किलोको 1500 गरेर दिन्छु,
त्यो पोला अथवा चाकासहित दिँदा चाहिँ 1500 रुपियाँ।
1500 रुपियाँ। हजुर।
कुन राम्रो खासमा, चाकासहित लाँदाखेरि राम्रो कि?
होइन म त एउटै हो सर। अब मान्छेको सोचाइमा अब अहिले तपाईँको कस्तो भन्दा बजारमा दुनियाँ म भनेर दुनियाँ उयोहरू सामानहरू बेचिया छन्, त्योभन्दा म अहिले जो पनि ग्राहकहरूको चाहिँ के छ माग कस्तो हुन्छ भन्दा तपाईँको पोलासँग भनेको शुद्ध हो ल राम्रो भन्ने कुरो छ, त्यसले गर्दा धेरै पोलासँग खोज्नुहुन्छ सरहरूले अहिले।
हो हो। अनि यो मह चाहिँ कतिको अर्ग्यानिक मह हो अथवा यसमा चाहिँ केही मिसावट छ कि छैन भनेर चाहिँ यो के ग्राहकहरूले चाहिँ कसरी थाहा पाउँछन् र तपाईँले चाहिँ कस्तो खालको मह उत्पादन गर्नुभएको छ खासमा चाहिँ?
अब यस्तो सर, हामीले कस्तो भन्दा हामीले कुनै चाहिँ अब यिनीहरूलाई चिनी पानी चिनी दिए पनि चिनीको मात्रा हुने तरिकाको हुँदैन, हामीले व्यवसाय तरिकाले गरेका हुन्छौँ। तपाईँको चिनी दिएको अब मौरी फुटाल्दाखेरि फुटाल्ने मेसोमा दिइन्छ, मौरी फुटाल्दा मौरी ल्याउने बित्तिकै चिनी पानी अब युज गर्दैन गरी भन्ने हुँदैन, गर्नुपर्छ बेला बेला। खानाको अफ सिजन भयो भने दिन नि पऱ्यो। तर तपाईँको यो उपल्लो स्टेप भनेको तपाईँको जब म चाहिँ बाहिर चर्न र अब यो म तलको भरिसक्छ र अब म बनाउने भने उपल्लो स्टेप राखे पछाडि तपाईँलाई यसलाई केही खान दिनु पर्दैन, यसलाई त नेचुरल यो त केही पनि होइन, आफू ढुक्क हुन सकियो नि सर। मैले त्यसरी बेच्छु।
चिनी पानी चाहिँ कति समय दिनुपर्छ यिनीहरूलाई?
तपाईँको सुरु सुरुमा त अब यो मौरी थोरै हुँदा त तपाईँको हप्ता एक दिन त्यसरी दिनुपर्छ। अब अफ सिजनमा पऱ्यो, लामै झरी पऱ्यो भने त अब दिन बिराएर पनि दिनु पऱ्यो। त्यो अब मौरीको पोला खोलेर हेर्ने हो, हेरे पछाडि तिनको खानाको मात्रा कति छ त्यही अनुसार नै हेर्नु पऱ्यो। गर्छु भनेर अब भैँसीलाई कुँडो नदिई दुध दिन्छ भने त हुँदैन, यिनलाई खानै नदिकन म चिनी पानी दिँदै दिन्न भन्ने कुरा नि हुँदैन, दिनु पर्छ। तर ममा चाहिँ त्यस्तो मह निकाल्ने बेला यो सिजनमा उयो पनि तपाईँले सिजन बाहिर अब अहिले तोरी फुलेको छ, तपाईँले अहिले चिनी पानी दिए पनि मौरीले खाँदैन,
भनेको चिनी पानी चाहिँ दिनैपर्छ यिनीहरूलाई, त्यो तपाईँले पनि दिनुहुन्छ।
दिनैपर्छ सर। अफ सिजनमा त दिनैपर्छ।
त्यो कसैले मैले चाहिँ केही नखुवाइकन मौरी पालेको छु, मह उत्पादन गरेको छु भन्यो भने झुटो बोल्यो,
हजुर, त्यो त झुटो हुन्छ सर। व्यवसाय तरिकाले गरे पछाडि तपाईँको जब खानेकुरा हुँदैन, हाम्रो अब नेपालको सबभन्दा धेरै पानी पर्ने ठाउँ नै लुम्ली हो। म मेरो आफ्नो कुरा गर्छु, अब अरू किसानहरूले के गर्नुहुन्छ उहाँहरूको कुरो। तपाईँको हप्ता दिन झरी पऱ्यो भने त यिनलाई खानेकुरा त केही नै हुँदैन त, यिनलाई त त्यो बेला धान्नु पऱ्यो नि, जसरी बचाउनु पऱ्यो त्यो बेला त दिनु पऱ्यो, बचाउनु त पऱ्यो त
बचाउनु त पर्यो। त्यो चिनी पानी दिने भनेको फेरि गलत पनि होइन, उनीहरूलाई बाँच्नको लागि मात्र दिने
बाँच्नको लागि नि सर। अब त्यो चिनी पानी मान्छे कस्तो छ भन्दा तपाईँको अहिले चाहिँ सोचेको कस्तो भन्दा ल यसले चिनी पानी दियो यो त्यो हुँदैन। चिनी पानी उसलाई दिए पनि उसले त निलेर गएर त्यसले त आफूले निलेर जाने, वहाँ गएर फेरि बल्ल गर्ने हो नि त, त्यो डाइरेक्ट लगेर पोला राख्ने त होइन। उनलाई जिउनलाई अब त्यसो भए त भैँसीलाई तपाईँले चाहिँ कुँडो दिँदाखेरि चाहिँ दुधा चाहिँ ल कुँडो दियो भन्नु त मिलेन नि सर।
हो। हो
हो त्यस्तो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हो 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 जस उसलाई बाँच्नको लागि दिने हो।
तर दिने भन्दैमा दिने भन्दैन, म काट्ने बेला भएको छ फेरि चिनी पानी दिउँ भन्ने त्यो गर्नु हुँदैन। त्यो गर्दाखेरि ग्राहकलाई किनकि चिनीको धेरै चिनीको मात्रा चाहिँ भयो भने भन्ने हुन्छन्। तर त्यो ठाउँमा आफू ढुक्क हुन सक्नुपर्छ सर। सबभन्दा कुन तरिकाले दिने भन्ने आफूले व्यवसाय गरेपछि आफू एक दिन टिक्ने कि सधैँ टिक्ने आफ्नो व्यापार आफूले गर्ने हो, होइन सर। अब मैले चाहिँ एक दिन बेच्नु पऱ्यो भनेर जस्तो गरेर बेचेर भएन नि त, हामीलाई त व्यवसाय गर्छु भने त हामी त जसरी हुन्छ राम्रो दिने हो।
ग्राहकहरू सन्तुष्ट हुनुहुन्छ जो तपाईँका ग्राहकहरू।
ग्राहकहरू सन्तुष्ट हुनु पऱ्यो क्या, ल यहाँबाट लगेको म त यस्तो किन रहेछ भन्ने नहोस्। अब हो तपाईँले एउटा कुरा कस्तो हुन्छ नि त, ग्राहकहरूले कतिपयले अब त्यो बाहिर अब बेच्न ल्याएको हुन्छन्, कहिले प्लास्टिकमा बुटाटा निकालेको भनेर लिएर हिँडेका हुन्छन्, कहिले के अनुसार ल्याएको हुन्छन्। उनीहरूको मह र हाम्रो मह फरक भयो भन्छन्। हाम्रो तोरी फुल्याएको बेला चाहिँ अब मह मिठो हुन्छ, पैँ फुल्दा हल्का टर्रो हुन्छ, पाती फुल्याएको बेला तितो हुन्छ हाम्रो मह। मह भनेको छुट्याउनु त्यसरी। अब पक्का मह के हो त भन्दा त्यसको स्वाद पनि फरक छ, कलर पनि फरक हुन्छ सर। सधैँ बाह्रमास
खाँदाखेरि कसरी थाहा पाउने यो राम्रो मह र अलिकति मिसावट भएको मह भन्ने चाहिँ केही छ त्यस्तो?
यो त खासै यस्तो उनी चाहिँ अझसम्म छैन सर, खास गरी भन्नुपर्दा ठ्याक्क पत्ता लगाउनु कि ल्याबमै लगाए पनि अब लानु पऱ्यो।
ठ्याक्कै पत्ता लगाउने चाहिँ छैन कि ल्याबमै लान पर्यो कि चाहिँ
तपाईँ एउटा सजिलो उपाय भनेको एउटा कस्तो भन्दा ओरिजिनल मह र चाहिँ केही मिसावट मह हो भने सिसा गिलासमा पानी हालेर पानी माथिबाट चाहिँ मह चुहाइदियो भने तपाईँ पिँधमा गएर कसरी बस्छ भन्ने कुरो हो क्या मह।
त्यसरी चाहिँ थाहा पाउन सकिन्छ।
त्यसरी हल्का थाहा चाहिँ हुने सर, तर 100मा 100 चाहिँ हुँदैन यो मेरो अनुभवमा है। अब मैले आफूले अनुभव गरेकोमा त्यस्तो लाग्छ सर।
जस ग्राहकहरूले मह किन्दाखेरि चाहिँ किसानको फार्म हेरेर उसले कसरी उत्पादन गरिरहेछ मह होइन, यसरी हेरेर खरिद गरेर खायो भने चाहिँ उनीहरूले एउटा विश्वासका साथमा के खाएँ भन्ने थाहा पाउँछ।
हजुर, विश्वास मैले त्यही भन्छु सर। मेरो घरमा चाहिँ अहिलेसम्म मह काट्ने भनेपछि यति बेला कहिले काट्ने भनेर भन्दाखेरि मैले यति बेला काट्छु भने पछाडि प्रायः लाने ग्राहकहरू चाहिँ घर आएको हुनुहुन्छ, उहाँ आएपछि चाहिँ त्यो घरबाट निकाल्ने मेसिनमा गर्ने झार्ने प्याक गर्ने पठाउने हो। म कतिपयले मह पकाउने भन्नुहुन्छ, मैले त्यो पकाउने अनि मेरो हुँदैन, मैले गरेको छैन। अब बल्ल व्यावसायिक बन्दैछु भनौँ।
हो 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 हो। अनि तपाईँले यो व्यवसाय गर्दै गर्दा यहाँको पालिका अथवा कृषि ज्ञान केन्द्र होइन लगायत सरकारी निकायहरूबाट केही सरसहयोगहरू पनि प्राप्त गर्नुभयो कि भएन?
होइन, मैले सुरु गर्ने बित्तिकै मैले ज्ञान केन्द्रबाट सहयोग पाएको। ज्ञान केन्द्रबाट सहयोग पाए पछाडि झन् अनि त्यहाँबाट झन् मौरीमा झन् मैले त्यति बेला चाहिँ अब यो अनुदान पाएको थिएँ मैले।
के सहयोग पाउनुभयो?
तब मैले ज्ञान केन्द्रबाट अनुदान ल्याएको थिएँ।
कति पाउनुभयो, के पाउनुभयो?
77 सालमा चाहिँ 5 लाखको चाहिँ उयो गरे पछाडि 2.5 लाख चाहिँ भनेको थिएँ। तर अब यताउति के काटकुट गर्दाखेरि 2,30,000 रुपियाँ मैले अनुदान ल्याएको थिएँ। त्यति बेला ल्याउँदा त्यही अनुदान ल्याए पछाडि यी स्ट्यान्डहरू त्यो बेला बनाएकै स्ट्यान्डहरू हुन् यिनीहरू।
जे होस्, सरकारी लगानीले तपाईँलाई अलिकति उकास्न चाहिँ अगाडि बढ्नलाई हौसला दियो।
हजुर, हौसला बढोस् सर।
अब के भन्नुहुन्छ मौरी पालन गर्न चाहनेहरूलाई, विशेष गरेर तपाईँ चाहिँ अब वैदेशिक रोजगारीमा पनि गएको होइन, उता पनि अब सोचे जस्तो नभएको, अन्तिममा गाउँ फर्किनुभयो, गाउँले तपाईँलाई सफल बनाइराखेको छ अहिले।
हजुर हजुर
तपाईँले त अब अरू मान्छेहरूले पनि धेरै पाठ सिक्न सक्ने भए, वर्षमा चाहिँ 12-15 लाख रुपियाँ कम्तीमा तपाईँले अहिले नै आम्दानी गरिरहनु भएको रहेछ भनेपछि त अरूलाई पनि गाउँमै बसौँ केही गरौँ हुँदो रहेछ भन्ने खालको एउटा मेसेज हामीले दिन सक्ने भयौँ आजको यो कार्यक्रमबाट।
हजुर हजुर।
केही भन्नुहुन्छ अन्त्यमा?
होइन, केही गर्नलाई अलिकति सिप 2-4 दिनको हप्ता दिनको तालिम गर्नुहोस्। अलिकति मौरी अब एकैचोटि धेरै सकिँदैन, 10 घरबाट सुरु गर्नुहोस्, घरको घर खर्च ढुक्कले चल्छ, त्यसको लागि कहीँ केही सोच्नु पर्दैन भन्छु म त सर।
हुन्छ ल, अरू केही भन्न चाहनुहुन्छ अन्त्यमा?
हस्, होइन सर, ठिक छ, अरू त सबै।
हुन्छ ल, समय दिनुभयो, आफ्नो अनुभवहरू हामीले दिनुभयो, धन्यवाद।
हस् हस् हस्, धन्यवाद सर।